नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ दुई युवा उद्यमीहरूसँग र उहाँहरूसँग परिचय गराउनु अघि उहाँहरूले गरेको कामको बारेमा थोरै चर्चा गर्दैछौँ। दर्शकवृन्द, हामी सूचना र प्रविधिको युगमा छौँ। प्रविधिले हाम्रो जनजीवन सहज बनाएको छ भने अर्कोतर्फ बिस्तारै हामी प्रविधिको अधीन भइसकेको कुरालाई पनि नकार्न मिल्दैन। लकडाउनपछि प्रविधिको प्रयोगमा आएको तीव्र रफ्तारलाई नेपालका IT सेक्टरमा लागेकाहरूले अवसरको रूपमा भरमग्दुर उपयोग गरेका छन्। सूचना र प्रविधि क्षेत्र उद्यमशीलताको उच्च सम्भावनाका रूपमा अहिले नेपालका युवाहरूको रोजाइमा परेको छ भन्दा अन्यथा नहोला। अब अलिकति प्रसङ्ग मोडौँ। दर्शकवृन्द, हामी कुनै पनि सूचना खोज्नका लागि के गर्छौँ? हामी गुगल सर्च गर्छौँ। विश्वका 100 भन्दा बढी मुलुकहरूमा गुगलको प्रयोग भइरहेको छ र सूचनाका अलावा कुनै पनि गन्तव्यमा पुग्नु छ भने हामी गुगल म्यापको प्रयोगमा अभ्यस्त भइसकेका छौँ। मुख्य गन्तव्यसम्म पुग्न गुगल म्यापले सजिलै पुर्याइदिन्छ, तर हाम्रो परिवेशमा, हाम्रो नेपालको परिवेशमा चाहिँ अथवा काठमाडौँको परिवेशमा भन्नुपर्दा गल्ली कुना काप्चाका गन्तव्यमा पुर्याउन भने गुगलले ठ्याक्कै सक्दैन। हो, यही समस्याको समाधानका लागि तयार पारिएको एप हो गल्ली म्याप एप। तीन साथीहरूको संयुक्त प्रयासमा तयार पारिएको यो एप नेपालको पहिलो म्याप एप भन्ने उहाँहरूको दाबी पनि छ। कोभिडको दोस्रो लहरमा भएको लकडाउनको समयमा यो एप सुरु गरिएको हो र गल्ली म्यापका सञ्चालकहरूको अनुसार यो एपलाई झन्डै 1.5 लाख बढी प्रयोगकर्ताहरूले डाउनलोड गरिसकेका छन् भने दैनिक 3000 प्रयोगकर्ताहरूले यसको प्रयोग गरिरहेका छन्। र यही एप निर्माणमा संलग्न तीन सञ्चालकमध्ये दुई सञ्चालकहरू आजको हाम्रो कार्यक्रममा हामीले निम्ता गरेका छौँ, राजविक्रम महर्जन र जनम महर्जन। राजविक्रम पेसाले एरोनोटिकल इन्जिनियर हुनुहुन्छ र जनम इन्फर्मेसन एन्ड कम्युनिकेसन इन्जिनियर हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। राजविक्रमज्यू, यहाँलाई स्वागत छ सफल इलममा र जनमज्यू, यहाँलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद। नमस्ते।
अब म सबैभन्दा पहिला राजजीबाट सुरु गर्न चाहन्छु। हामी वास्तवमा भन्यो भने गुगल म्यापमा हामी अभ्यस्त भइसकेको छौँ। हामी केही पनि सर्च गर्नको लागि गुगल सर्च हानिहाल्छौँ, होइन?
हजुर
र यहाँहरूले चाहिँ गल्ली म्याप ल्याउनु भएको छ।
हजुर।
गुगल म्यापमा हामी अभ्यस्त भयौँ, अब यहाँहरूले चाहिँ गल्ली म्याप ल्याउनु भयो भनेपछि अब प्रयोगकर्ताहरूले, आम प्रयोगकर्ताहरूले बुझ्ने भाषामा चाहिँ यो गल्ली म्याप भनेको के हो बुझाइदिनुहोस् न एकचोटि।
गल्ली म्याप्स भनेको गुगल म्याप्सको चाहिँ अल्टरनेटिभ भर्जन हो, जुन चाहिँ नेपालको लागि आफ्नो छुट्टै बनाइएको म्याप एप्लिकेसन हो। यसमा जुन गुगल म्याप्समा नदेखिने गल्ली, चोकहरू, बहालहरू, घर नम्बरहरू, सो त्यो सबै जति पनि ग्याप्सहरू छ त्यो सबै ग्याप फिल गर्नुको लागि हामीले गल्ली म्याप बनायौँ। सो गल्ली म्याप्समा तपाईँले गल्ली गल्लीदेखि लिएर तपाईँको बहाल, चोकहरू र घर नम्बरहरू सबै भेटिन्छ यस एपमा।
गुगल म्यापमा चाहिँ पर्टिकुलर एउटा हुन्छ नि, के के त्यस्तो फिचरहरू तपाईँहरूले राख्नु भएको छ जसले चाहिँ यो भनौँ न युजर फ्रेन्डली छ अथवा हाम्रो लागि यो व्यवहारिक छ भन्ने लाग्छ?
हजुर, भन्नुपर्दा यो गुगलभन्दा त्यस्तो फरक त छैन, तर गुगलले हाम्रो नेपालमा चाहिँ नगरेको चिज जुन चाहिँ हामीले गरिरहेछौँ 360 स्ट्रिट भ्यू भनेर। सो बेसिकली हाम्रो नेपालमा चाहिँ हाउस नम्बरिङको खासै सिस्टम त छैन। अहिले बल्ल तल्ल चाहिँ हाम्रो ललितपुर महानगरपालिका र काठमाडौँ महानगरपालिका र अन्य एक दुईवटा महानगरपालिकाहरूले चाहिँ घर नम्बरिङ सिस्टम चाहिँ ल्याउनु भएको छ, त्यो बाहेक त छैन। सो कसैले कसैलाई आफ्नो एड्रेस दिनु पर्यो अथवा घरको लोकेसन दिनु पर्यो अथवा इभन अहिले त हाम्रो यो इ कमर्स बिजनेसेसहरू एकदम बुम भइरहेको टाइममा अनलाइन हजुरहरूले केही सामान मगाउनु भयो, घर देखाउनु पर्यो भने घर नम्बर त दिन मिल्दैन। सो यसको लागि चाहिँ हामीले हामीसित भएको एउटा सल्युसन युज गरेका हौँ, त्यो भनेको 360 स्ट्रिट भ्यू। 360 स्ट्रिट भ्यू भन्नाले चाहिँ त्यो फोटोमा चाहिँ हजुरको 360 एङ्गलमा नै सबै वरिपरि के छ हेर्न मिल्छ, त्यो चाहिँ हाम्रो एपमा छ। भन्नाले हाम्रो बाटो बाटो स्पेसली काठमाडौँभित्रको बाटो बाटोको चाहिँ स्ट्रिट भ्यू भयो। सो तपाईँको घर बाटो नजिकै छ भने अथवा गलीभित्रै भयो भने पनि तपाईँको घरको स्ट्रिट भ्यू चाहिँ आउँछ। अनि त्यसमा चाहिँ तपाईँले घर नै यो मेरो घर हो भनेर पिन नै गरेर तपाईँले सेयर गर्न सक्नुहुन्छ। सो यसले चाहिँ तपाईँको कोही पनि डेलिभरी गर्न लागेको मान्छे होस् अथवा कोही तपाईँको घरमा आउन लागेको मान्छे होस् अथवा तपाईँ कतै जान लाग्नु भएको छ भने तपाईँले त्यो लोकेसन कस्तो छ भनेर हेरेर जानु पाउनुभयो।
भनेपछि 360 डिग्री भ्यू भनेको चाहिँ तपाईँले फोटो पनि राखिदिनुहुन्छ, त्यसलाई चाहिँ त्यहाँनिर पिन गरेर हामीले त्यो फोटो हेरेर अनि आफ्नो लोकेसन खोज्न सक्ने भयो, अलिकति सहज भयो।
हजुर
भनेपछि अब यो चिज तपाईँहरूले वास्तवमा भन्यो भने तपाईँहरूको दोस्रो लकडाउनको बेलामा आएको सुरु गर्नुभयो तपाईँहरूले, वास्तवमा के सोचेर, के कारणले, कुन अवधारणा हुन्छ नि यो अवधारणा जुन आयो नि, के कारणले कसरी सोचेर गर्नुभयो तपाईँहरूले?
हजुर। सुरुमा त हामीले यो म्यापिङको कामहरू चाहिँ हामी पहिलेदेखि नै गर्थ्यौँ। त्यसमा चाहिँ हामी मोस्टली ड्रोन म्याप्सहरू युज गर्थ्यौँ। अनि सो ड्रोन म्यापहरू चाहिँ बनाएर चाहिँ नगरपालिकाहरू, महानगरपालिकाहरूले चाहिँ उहाँहरूको यो घर नम्बरिङ अनि अर्बन प्लानिङ अनि यो स्ट्रिट नेमिङ यस्तो खास खालको कामहरूको लागि चाहिँ उहाँहरूले मोस्टली युज गर्नुहुन्थ्यो। त्यसपछि लकडाउन भइसकेपछि सबैजना आफ्नो घरमै बाध्य भइहाल्यो बस्नको लागि। र अनफोर्चुनेटली त्यो बेला चाहिँ मेरो मम्मीलाई पनि कोभिड भएको थियो र कोभिड भइसकेपछि बल्ल चाहिँ अब चाहिँ इ कमर्स युज गर्नुपर्ने नै एउटा सिचुएसन आयो। सो त्यसपछि बल्ल चाहिँ मैले इ कमर्स युज गरेँ र मैले एउटा अक्सिमिटर मगाएको थिएँ अनलाइनबाट। सो त्यो अक्सिमिटर मलाई घरसम्म ल्याउनलाई मलाई लगभग 30 मिनट मैले फोनमै त्यसमा टाइम खर्च गर्नुपर्ने भयो, होइन।
डाइरेक्सन बताउनु पर्यो तपाईँले आफ्नो लोकेसन।
हजुर, राइट, एकदमै एकदमै। अब किनभने मेरो घर पनि गलीभित्रै पर्छ, अनि गलीभित्रै पर्दाखेरि चाहिँ तपाईँलाई डेलिभरी बोय कहिले अगाडि जाने, कहिले फेरि होइन धेरै अगाडि जानुभयो अलिक पछाडि आउनुहोस् भने फेरि धेरै पछाडि जाने। लास्टमा केही नभएर गुगल म्याप्समा लिङ्क सेयर गरेँ, लास्टमा फेरि अर्को बाटो गुगल म्याप्समा अर्को बाटो देखाइदिँदो रहेछ। सो यो एकदमै ठुलो समस्या भयो। फाइनली मैले अक्सिमिटर लिएर चाहिँ आएँ आफै फिजिकली गएर। तर फर्केर आइसकेपछि मलाई के रियलाइज भयो भन्दाखेरि हामी चाहिँ यति हाई रेजोल्युसन ड्रोन म्याप्समा काम गरिरहेका छौँ, तर आफ्नै घरको लोकेसन दिनलाई आफूले मलाई यति गाह्रो परिरहेछ। अनि सो यता एक साइडमा नगरपालिकाहरूसँग लोकल गभर्मेन्टसँग घर नम्बरको डेटा छ, तर अर्को साइडमा त्यो इन्फर्मेसन चाहिँ लोकल सिटिजन्सहरूलाई थाहा पनि छैन कि। सो त्यसको ब्रिजको रूपमा चाहिँ हामीले गल्ली म्याप्स हामीले त्यो एज अ प्लेटफर्म डेभलप गऱ्यौँ र चाहिँ त्यही गल्ली म्याप्समा अहिले चाहिँ हामीले घर नम्बर खोज्नेदेखि लिएर घर नम्बरलाई अरूलाई सेयर गर्ने त्यो सबै चाहिँ यसमा राखेका छौँ।
सुरुमा प्रयोगकर्ताहरू चाहिँ अथवा डाउनलोड गर्नको लागि चाहिँ तपाईँले के के एफर्ट लगाउनु पर्यो?
हजुर
यति सजिलै त, किनभने गुगल भन्ने ग्लोबली युज भइसकेको चिज हो।
हजुर
तपाईँहरू पर्टिकुलरली अब काठमाडौँको एरियालाई टार्गेट गरेर अहिले चाहिँ गरिराख्नु भएको छ।
हजुर, राइट,
त्यो सुरुमा कतिको च्यालेन्जेसहरू आयो अथवा बुझाउनलाई कतिको समस्याहरू भयो?
सो सुरुमा हामीले सुरु गर्दा चाहिँ हामीले यो हाम्रो 360लाई नै एउटा हाम्रो युनिक सेलिङ पोइन्ट बनाएरै हामीले अब त्यस्तो मार्केटिङ भन्ने मार्केटिङ त गरेका थिएनौँ। हामीले एप्लिकेसन बनायौँ, हामीले प्ले स्टोरमा राख्यौँ अनि बेसिकली हामीले चाहिँ एउटा आइसिटी अवार्ड्सको कम्पिटिसनमा हामी त्यसमा चाहिँ नोमिनेट भयौँ। अनि त्यो बेला चाहिँ एउटा इन्टरभ्यूको कारण राजीको इन्टरभ्यू आएको थियो अनि त्यति बेला चाहिँ टिकटक थियो। सो टिकटकबाट चाहिँ उहाँको इन्टरभ्यू एकदम भाइरल भयो अनि त्यहाँबाट हाम्रो डाउनलोड्स 81 बढ्यो। सो बेसिकली हामीले त्यस्तो एफोर्ट भनेर आफैले फोर्सफुली केही गरेको थिएनौँ। एउटा इन्टरभ्यूबाट हाम्रो एप्लिकेसन चाहिँ रातारात भाइरल हुँदा चाहिँ हाम्रो डाउनलोड रातारात बढ्यो अनि डाउनलोड सँगसँगै चाहिँ हामीले एक्सपेक्ट गरे भन्दा धेरैजनाले चाहिँ एकदम सपोर्ट गर्नुभयो कि यो चाहिँ नेपाली एप हो, हामीले सपोर्ट गर्नुपर्छ भन्ने यस्तो। अनि त्यो सपोर्टले चाहिँ हामीले अझै ओह ल अब त गर्नै पर्यो, धेरै मान्छेलाई चाहिएको पनि रहेछ अनि यसमा गऱ्यो भने त्यस यो भनेको त हाम्रै लागि नै हो भन्ने जस्तो आफूलाई पनि भान भयो। त्यसपछि चाहिँ हामीले गर्न थाल्यौँ। सो बिस्तारै बिस्तारै हामीले लिटरली मार्केटिङ नगरिकनै लाइक इन्द्रजात्रा फर इक्जाम्पल, इन्द्रजात्रा एउटा फेस्टिभलको लागि होस् अथवा कुनै इम्पोर्टेन्ट एउटा इभेन्टको लागि होस् भनेर हामीले एउटा फिचर निकाल्दै निकाल्दै थप्दै चाहिँ त्यसरी चाहिँ हामीले प्रचार प्रसार गर्दै हामीले युजर्सहरू बटाल्न सक्यौँ।
वास्तवमा गल्ली म्याप एप युजरहरूलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ युजर फ्रेन्डली भन्नुभयो नि यहाँहरूले।
हजुर
अब त्यो युजरहरूको फिडब्याकहरू चाहिँ जस्तो सहज भइराखेको छ, ठ्याक्कै लोकेसनमा पुग्नको लागि भइराखेको छ कि छैन भन्ने कुराहरूको फिडब्याक चाहिँ वास्तवमा कस्तो आइराखेको छ?
हजुर
यो युजर फ्रेन्डली छ?
हजुर हजुर, या। सो हामीले चाहिँ त्यो अब हाम्रो युजर्सहरू जो चाहिँ हुनुहुन्छ उहाँहरू अलरेडी गुगल म्याप्सबाट फेमिलियर नै हुनुहुन्छ। सो हाम्रो म्यापको इन्टरफेस पनि गुगल म्याप्स जस्तै नै छ। तपाईँलाई सर्च गर्नेदेखि लिएर डिरेक्सनहरू हेर्ने होइन, सो त्यो सबै कुराहरू चाहिँ गुगल म्याप्ससँग लगभग मिल्छ। त्यही भएर चाहिँ तपाईँलाई सुरुमै हाम्रो एप डाउनलोड गरिसकेपछि तपाईँले धेरै कुराहरू चाहिँ सिकिराख्नु पर्दैन, तपाईँ इन्ट्युटिभली नै जान्छ होइन। अनि त्यसबाहेक पनि हामीले युजर्सहरूको फिडब्याक भनेको एउटा चाहिँ प्ले स्टोरको, एप स्टोरको रिभ्यूबाट पनि लिएर आउँछौँ र सँगसँगै हामी सर्वेमा पनि गएर हुन्छौँ। जस्तै आफ्नै साथीभाइहरूसँग अथवा अन्जान मान्छेहरूसँग म चाहिँ कुरा गरेर आउँछु। म चाहिँ गल्ली म्याप्सबाट आएको भनेर चाहिँ म भन्दिनँ, त्यो गरेर चाहिँ बायस होला भनेर। सो मैले चाहिँ तपाईँले गल्ली म्याप्स सुन्नुभएको छ, कतिको युज गर्नुहुन्छ अनि के के को लागि युज गर्नुहुन्छ, युज गर्दाखेरि के के च्यालेन्जेसहरू फेस गर्नुहुन्छ भनेर यसरी चाहिँ एज एउटा कन्भर्सेसन गरेर सो उहाँहरूको फिडब्याक लिन खोज्छौँ।
तर एउटा चिज चाहिँ मैले बुझ्न खोजेको यहाँहरूबाट, नेपालको कन्टेक्स्टमा अथवा हाम्रो परिवेशमा चाहिँ जस्तो घर नम्बर हामीसँग छैन होइन, हाम्रो त्यो सिस्टममा हामी गइसकेकै छैनौँ भनेपछि यो सिस्टम त त्यतिखेर जस्तो बाहिरको कन्ट्रीहरूमा चाहिँ गुगलैको पनि जिपिआरएस युज गरेर हामी लोकेसनको ठ्याक्क डिरेक्सनमा हामी पुगिराखेका हुन्छौँ होइन, घरैमा पुग्छौँ हामी।
या हजुर हजुर या हजुर हजुर।
तर यहाँनिर त्यो नहुँदाखेरि चाहिँ त्यसले चाहिँ कतिको समस्याहरू निम्त्याएको छ यहाँहरूलाई त्यो एप डेभलप गर्नको लागि चाहिँ?
सुरुमा चाहिँ हाम्रो एप्लिकेसनको लागि चाहिने टेक्नोलोजी त छँदैछ, तर त्यो एप्लिकेसन राख्ने डेटा चाहिँ हामीसँग थिएन। सो त्यही भएर सुरुमा त्यो डेटा नहुँदाखेरि हामी आफैले डेटा कलेक्ट गऱ्यौँ। एउटा त ओपन सोर्स म्यापहरू पनि छ, त्यसबाट पनि हामी डेटा लिएर आयौँ। त्यस्तै गरी हामी आफै फिल्डमा गएर यो क्यामराजहरू बोकेर, जिपिएस बोकेर पनि म्यापिङ गऱ्यौँ, त्यहाँबाट पनि हामी डेटा कलेक्ट गऱ्यौँ। र बाँकी डेटा भनेको चाहिँ हामी त्यसरी लोकल गभर्मेन्टसँग नै सहकार्य गरेर चाहिँ लिएर आउने गरिरहेको छौँ। तपाईँले भने जस्तै नेपालमा घर नम्बरको कन्सेप्ट अझै एकदमै धेरै नयाँ नै छ होइन। हालसालै अब ललितपुर महानगरपालिकामा यो भएको छ, तर 20 वर्ष अगाडि चाहिँ काठमाडौँ महानगरपालिकामा यो इम्प्लिमेन्ट भइसकेको थियो हाउस नम्बरिङ सिस्टम। त्यो तपाईँले पुरानो घरहरूमा निलो नम्बर प्लेटमा तपाईँको नम्बर र स्ट्रिट एड्रेस लेखेको हुन्छ।
हो हो हो
सो त्यो चाहिँ एक्चुली मेट्रिक एड्रेसिङ सिस्टममा आधारित घर नम्बरिङ प्रणाली थियो। सो 1998मा त्यो भइसकेको थियो। तर समस्या के भयो भन्दाखेरि घर नम्बर राखिसकेपछि त्यो घर नम्बर मैले तपाईँलाई सेयर गरेँ भने तपाईँले केमा खोज्ने त, त्यो कुनै प्लेटफर्मै भएन कि।
भएन।
So as a local government मैले गर्नुपर्ने काम घर नम्बरिङ गर्ने त्यो गरेँ, तर एज अ घर नम्बर गरिसकेपछि अब त्यसलाई मेसेज एज अ व्यापक रूपमा युज हुने एउटा प्लेटफर्म नभइसकेपछि चाहिँ त्यो युज पनि हुँदै गएन र बिस्तारै त्यो पुरानो नम्बर प्लेट हेर्नुभयो भने त्यो पुरै खेलाएर गइरहेको छ कि।
हो,
सो त्यो नै एउटा हाम्रो लागि लर्निङ पनि भयो। सो सेम प्रब्लम चाहिँ यता किर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका र अन्य जुन नगरपालिकाले घर नम्बरिङ गरेको भएको छ, यस्तो रिपिट नहोस् है भनेर चाहिँ मैले उहाँहरूलाई पर्सनली गएर प्रेजेन्टेसन दिने गरेर हुन्छौँ। र गल्ली म्याप्सको एडभान्टेज चाहिँ यहाँतिर आउँछ। तपाईँहरूले गर्नुभएको यो भ्यालुएबल जुन घर नम्बरिङको इन्फर्मेसन चाहिँ आफ्नो जनतासम्म चाहिँ तपाईँले पुर्याउन सक्नुहुन्छ फ्रम our app भनेर चाहिँ त्यसरी मेसेज पुर्याउँछौँ।
त्यसरी प्रचार प्रसार जस्तो यसको प्र्याक्टिस नि अब हामी नथाहा भएको पनि हुनसक्छ होइन, अथवा यसको प्र्याक्टिस अन्तर्राष्ट्रिय रूपमा चाहिँ अरू देशहरूले गरिरहेका छन्, अरू देशले आफ्नो डोमेस्टिक, यसलाई त डोमेस्टिकै भन्नु पर्यो नि होइन, डोमेस्टिक एप बनाएको, म्याप एप बनाएको भनेपछि यस्तो प्र्याक्टिस अरू देशहरूमा पनि भइराखेको छ।
हजुर हजुर
किनभने रिसर्च गर्दाखेरि चाहिँ 100 कन्ट्रीमा मात्रै गुगलको युज भइराखेको छ भने चाहिँ पक्कै पनि अरू कन्ट्रीहरूले चाहिँ आफ्नै इन्टरनल केही चिजहरू डेभलप गरिराखेको छ।
ए हजुर
तपाईँहरूलाई त्यसको रेफरेन्स केही?
हजुर, यसमा भन्नैपर्दा चाहिँ मैले चाहिँ मास्टर्सको लागि चाहिँ म साउथ कोरिया गएको थिएँ 2018मा। अनि म त्यहाँ पुग्न साथै the first application मैले चलाएको भनेकै त्यहीँको म्याप थियो। त्यहाँको म्याप त ककाओ म्याप भनेर छ, कोरियाको आफ्नै म्याप, बट स्टिल प्राइभेट कम्पनीको।
आफ्नै म्याप हो
अनि त्यहाँ अर्को म्याप कम्पनी पनि छ, नेभर म्याप भनेर, त्यो पनि प्राइभेट कम्पनीको।
भनेपछि त्यो कन्ट्रीमा गुगल म्यापको युज हुँदैन।
गुगल म्याप चाहिँ छ, सुरुमा चाहिँ मैले गुगलै चलाएँ, तर त्यसपछि अब त्यहीँ पुगेपछि त अभियसली स्विच त हुनु पऱ्यो। अनि त्यहीँको म्याप चलाउँदा चाहिँ मैले के फरक पाएँ भने उनीहरूले चाहिँ त्यो म्याप यसरी डिजाइन गरेको रहेछ कि लोकली चाहिँ एकदम चलाउनु सजिलो होस्। सो लोकल कुरा त उनीहरू आफैले थाहा हुनु भयो नि त, उता के चाहिन्छ, कस्तो सुविधा दियो भने म्यापमा पनि। गुगल भनेको ग्लोबल भयो अफकोर्स होइन, स्टार्ट गर्ने गुगलै हो हामीलाई थाहा भएको जति, तर लोकली चाहिँ त्यहाँको नेभर म्याप र ककाओ म्याप चाहिँ मच मच बेटर थियो। अनि त्यो म्याप हेरिसकेपछि चाहिँ एक्चुली ओहो यो कुरा त नेपालमा पनि त गर्न सकिन्छ।
भनेपछि त्यो अवधारणामा त्यहाँनिर यसले क्लिक गरेको
हजुर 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 एक्ज्याक्टली। अनि त्यो देखेपछि चाहिँ राजीसित चाहिँ मेरो कुरा भयो र एक्चुली राजले मलाई कन्ट्याक्ट गर्यो यही आइडियाले। अनि मेरो अलरेडी सोच थियो कि म गएर नेपाल गएर यो एउटा चाहिँ यसमा चाहिँ कतै भए पनि काम चाहिँ सुरु चाहिँ गर्छु अलिकति, त्यो मात्र सोच थियो।
सुरु चाहिँ।
तर राजले पनि सोचिसकेको रहेछ। अनि उसले मलाई कन्ट्याक्ट गर्दा चाहिँ ऊ त राज चाहिँ चाइनामा एरोनटिकल इन्जिनियरिङ गरेको थियो। अनि उता पनि।
अब तपाईँको चाइनाको एक्सपिरियन्स, चाइनाले त गुगल म्याप त युजै गर्दैन क्यारे, आफ्नै मात्रै युज गर्छ चाइनाले।
हजुर हजुर यस हजुर यस या। सो चाइनामा पनि उहाँहरूको आफ्नै म्याप छ, एउटा चाहिँ बाइडु म्याप्स भन्ने छ अनि अर्को चाहिँ ए म्याप भन्ने छ। अनि जनरली भने जस्तै जुन ककाओको र नेभर म्याप छ कोरियामा, चाइनामा पनि बाइडु र यो ए म्याप भन्ने चाहिँ यो चाहिँ प्राइभेट कम्पनीले आफैले बनाएको म्याप हो। अभियसली यसमा चाइना गभर्मेन्टको पनि सपोर्ट चाहिँ छ होला होइन। तर मैले पनि चाइना हुँदाखेरि मैले गुगल म्याप्स कहिले पनि चलाइनँ, मैले बाइडु र ए म्याप चलाउँथेँ। अनि म कतै जानु पऱ्यो भने लाइक पसल जानु पऱ्यो, सपिङमा जानु पऱ्यो, साथीभाइलाई भेट्न जानु पऱ्यो भने एक्ज्याक्टली तपाईँको म्याप उनीहरूले लिङ्क सेयर गर्थ्यो, म एक्ज्याक्टली कति मिनटमा कति घन्टामा पुग्थेँ, अनि पब्लिक ट्रान्सपोर्टेसन कति बजी आउँदैछ, कति प्राइस लाग्छ, एक्ज्याक्ट सबै हुन्थ्यो कि।
सबै इन्फर्मेसन त्यही एउटा एपमा हुन्छ।
हजुर, सबै इन्फो त्यो एपमा।
भनेपछि तपाईँहरूले अहिले त्यति फिचरहरू चाहिँ इन्क्लुड यसमा इन्कर्पोरेट गरिसक्नु भएको छैन होइन यसको लागि?
हजुर हजुर, राइट, एक्ज्याक्टली। सो हामी चाहिँ अब one step at a time जाँदैछौँ।
यो तपाईँहरूको भनौँ न पछिको त्यो फ्युचर प्लानिङमा चाहिँ आउँछ होला।
हजुर हजुर, डेफिनेटली।
अब एउटा के भन्छ गल्ली म्यापको चाहिँ विशेषताको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा ठ्याक्कै लोकेसनमा गल्ली कुना काप्चा जहाँ पनि पुग्नको लागि यो एउटा सजिलो एप भनेर यहाँहरूले दाबी गरिराख्नु भएको छ होइन।
हजुर, यस, हजुर हजुर
अब त्यो चाहिँ युजरहरूले चाहिँ बताउँछन् होइन कि कतिको फ्रेन्डली छ भन्ने कुरा।
हजुर, यस,
अब म अलिकति प्रसङ्ग मोड्छु, जस्तो कि एप बनाउने कुरो पक्कै पनि तपाईँहरूले यो सुरु गर्दाखेरि त यसमा इन्भेस्टमेन्ट त चाहिन्छ होला।
हजुर, यस,
कसैले भन्छन् एप बनाउन धेरै खर्च लाग्छ, कसैले भन्छन् थोरै खर्च लाग्छ। कन्फ्युजन छ वास्तवमा भन्यो भनेदेखि।
हजुर
टेक्निकल कुरा हो, आम मान्छेलाई थाहा पनि हुँदैन त्यो कुरो।
हजुर
अब वास्तवमा के भन्छ अहिले एप भनेको कुरो चाहिँ सामान्य व्यापार गर्ने मान्छेहरूको लागि पनि एउटा भनौँ न मस्ट जस्तो चिज भइसकेको छ।
हजुर
भनेपछि वास्तवमा एप बनाउनलाई खर्च चाहिँ कति लाग्दो रहेछ?
हजुर। अब एपको एक्ज्याक्ट कस्ट चाहिँ अब हामीले एपको नेचर हेरेर पनि हुन्छ होइन, एपमा के के फिचर्सहरू राख्ने पनि हुन्छ। त्यही भएर अब कुनै एउटा साधारण एप प्लस फेरि एप बनाउँदाखेरि तपाईँको लाग्ने जुन म्यान पावर स्किल्सहरू भनेको यदि कसैले फ्रीमा प्रोभाइड गरिदिन्छ, सर्भर कस्ट पनि तपाईँलाई फ्रीमा गरिदिन्छ भने एप त फ्रीमै बन्ने पनि भयो होइन, तपाईँले आइडिया मात्रै गरिदिने पनि भयो। तर अघि तपाईँको रिक्वायरमेन्ट, कस्टमर्सहरूको रिक्वायरमेन्ट, क्लाइन्टको रिक्वायरमेन्ट के छ, तपाईँले एपमा के के फिचर्सहरू राख्ने हो, त्यसमा पनि अलिक धेरै नै भ्यारी चाहिँ हुन्छ। तर अब जेनरल कस्ट भन्नुपर्दा मिनिमम पनि 1 लाख त लाग्छ नै होला होइन, तपाईँको बेसिक म्यान पावरदेखि लिएर सर्भर कस्ट सबै गऱ्यो भने त्यसपछि तपाईँको बाँकी भनेको सर्भर, हजुर, फिचर्सहरू रिक्वायरमेन्ट, राइट, एकदमै।
तपाईँले कति फिचर्स त्यसमा राख्दै जानुहुन्छ, इन्कर्पोरेट गर्दै जानुहुन्छ। तपाईँहरूले चाहिँ वास्तवमा यो गल्ली म्याप सुरु गर्नु अगाडि चाहिँ तपाईँहरूले चाहिँ इन्भेस्ट कति राखेर सुरु गर्नु, सिड मनी हुन्छ नि एउटा।
हजुर, एक्चुली यसमा भन्नुपर्दा चाहिँ हामीलाई हाम्रो एकजना एन्जल इन्भेस्टर हुनुहुन्छ, हामीले चाहिँ हाम्रो आइडिया पिच गरेको थियौँ। अनि उहाँ चाहिँ बेस्ड अन युएसए हुनुहुन्छ, तर उहाँको यता पनि बिजनेस, अनि उहाँलाई चाहिँ एकदम मन पऱ्यो। उहाँले युएसमा पनि गुगल चलाइसक्नु भएको। अनि सिन्स हाम्रो अहिले भइरहेको भनेको गुगलमा हामीले हाम्रै डेटा गुगलमा हाल्छौँ, अनि गुगल चलाउने भनेको त विदेशी एप नै भयो नि त।
हो।
सो उहाँको कन्सेप्ट चाहिँ ल हाम्रो चाहिँ नेपालमा आफ्नो डेटा त यहीँ होस् भन्ने उहाँको पनि सोच अनि हाम्रो पनि सोच मिल्न जाँदा चाहिँ सो उहाँले चाहिँ हामीलाई as an angel investor initial investment हालिदिनु भएको, अनि त्यहाँबाट चाहिँ हाम्रो सुरु भएको भनौँ न।
त्यो सिड मनी कति थियो भन्न मिल्छ?
त्यो चाहिँ अलिकति खुलाउन।
अब एक्ज्याक्ट सिड मनी नै भन्यो भने त अब इनिसियल डेजको लागि अब अराउन्ड 1.5 लाख जति नै भनौँ न।
कुन लेभलमा तपाईँहरू स्थापित भइसक्नु भएको छ अहिले, कति चिनिसक्नु भएको छ तपाईँहरू?
हजुर। सो अब हामी चाहिँ अब पहिले चाहिँ हामी आफै आफूलाई स्टार्टअप भन्थ्यौँ, अब चाहिँ हामी चाहिँ अलिक स्केल अप फेजमा छौँ जस्तो लाग्छ है, किनभने अब चाहिँ राइट, हजुर, डेफिनेटली, हजुर, हामी चाहिँ मिडमै छौँ।
किनभने 5 इयर्सको ड्युरेसन लिन्छ कुनै पनि बिजनेसले, त्यो तपाईँहरू तेस्रो मिडमा हुनुहुन्छ तपाईँहरू।
सो अब पनि सो हाम्रो इनिसियल प्रोटोटाइप भन्दा अब अहिले त हाम्रो जुन म्याप सो अहिले त बिजनेसेसहरूले पनि युज गर्न थालिसकेको छ। अब इन्टरनेट सर्भिस प्रोभाइडरदेखि लिएर तपाईँको फुड डेलिभरी, राइड सेयरिङ कम एप्सहरू धेरैजनाले हाम्रो म्याप चाहिँ उहाँहरूको एप्लिकेसनमा इन्टिग्रेट गर्नुभएको छ होइन।
को को छन् तपाईँहरूसँग एफिलिएटेड भएकाहरू चाहिँ वास्तवमा अहिले यहाँ काठमाडौँ?
हजुर, सो अहिले हाम्रो धेरैवटा छन्, जस्तै अब वर्ल्डलिङ्कको भइहाल्यो, उहाँहरू चाहिँ इन्टरनेटमा एकदम ठुलो हुनुहुन्छ। त्यस्तै गरी अब फुडमान्डु, हजुर, यस, त्यसरी फुडमान्डु, जुमजुम, भोजमान्डु होइन, त्यस्तै एटिएस भनेर अहिले नयाँ एप्लिकेसन आएको छ, सो उहाँहरूले पनि हाम्रो युज गर्नुभएको छ।
उहाँहरूले गल्ली म्याप नै युज गर्नुहुन्छ?
त्यस्तै गरी जिपिएस सर्भिस प्रोभाइडरहरू जस्तै हाम्रो टेलिमेटिक्स भयो, जिपिएस सेवा भयो, सो उहाँहरूले पनि हाम्रो म्याप्सहरू युज गर्नुहुन्छ।
यसबाट आय आर्जन गर्ने सम्भावनाको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा टेक्निकल फिल्डका व्यक्तिहरूलाई चाहिँ के छ सम्भावनाहरू यो एप बनाउनको लागि चाहिँ?
हजुर
हजुर, सो भनेको त एपमा चाहिँ यो रेभेन्यू मोडल भनेर फरक फरकै हुन्छन्। लाइक कुनै एपको अर्कै तरिका हुन्छ, जस्तै युजरहरूले नै पैसा तिर्ने गरी सब्सक्रिप्सन मोडलमा हुन्छ भने कुनै कुनैको चाहिँ अब अरू क्लाइन्टहरूले पैसा तिर्दिने। जस्तै हाम्रो केसमा पनि अहिले चाहिँ हामीले जुन युजर नर्मल युजरले चलाउनुहुन्छ नि, जस्तै हजुरहरूले हाम्रो गल्ली म्याप्स डाउनलोड गर्नुभयो भने त्यसबाट चाहिँ अहिले चाहिँ हाम्रो केही पनि आर्जन हुँदैन, त्यो चाहिँ युजरलाई फ्रीमै हामीले चलाइदिनु दिनुपर्ने एउटा भयो।
तर डाउनलोड गरे बापत तपाईँहरूले अन गर्नुहुन्छ कि गर्नुहुन्न?
हुँदैन, त्यसबाट केही पनि अर्न हुँदैन।
भनेपछि तपाईँहरूको रेभेन्यू सोर्स चाहिँ के हो त?
हजुर, सो अहिले चाहिँ हामीले बेसिकली हामीले युजर बढाउने त्यो पनि एउटा कुरा भयो। त्यसबाट चाहिँ हाम्रो कम्पनीको भ्याल्यु एडिसन, त्यसमा चाहिँ धेरै हाम्रो भ्याल्यु एडिसन चाहिँ ह्युज एमाउन्ट हुने भनेको हाम्रो युजर बेसले पनि भयो। तर करेन्टली हाम्रो रेभेन्यू मोडल चाहिँ हामीले चाहिँ हाम्रो यो जुन म्याप देख्नुहुन्छ अनि म्यापमा हजुरहरूले सर्च गर्नु कुनै ठाउँ खोज्नुहुन्छ अथवा म्यापमा कतै थिच्नु हुँदा चाहिँ त्यो ठाउँ कुन के हो भनेर जुन आउँछ नि, सो त्यो चाहिँ हामीले एपिआई भन्छौँ कि एपिआईबाट, सो अलिक टेक्निकल भयो भने चाहिँ, सो एपिआईबाट चाहिँ डेटा तान्ने र कुनै क्लाइन्ट्सहरूलाई चाहिन्छ भने त्यो डेटा युज गर्ने।
सो अहिले जस्तै राजीले भन्नुभयो जस्तै वर्ल्ड लिङ्क, उहाँहरूले चाहिँ हाम्रो म्यापै युज गर्नुहुन्छ अनि डिस्टेन्स एपिआईहरू।
त्यसबापत तपाईँहरूले पे
हजुर, त्यस बाबत चाहिँ उहाँले जति चलाउनुहुन्छ त्यो हाम्रो एपिआई त्यति त्यो बाबत चाहिँ उहाँको बिल छ।
मल्टिप्लाई हुन्छ।
हजुर, एक्ज्याक्टली।
तपाईँहरूले यो म्याप बनाइसकेपछि समस्याहरू यसका र यसका चुनौतीहरू चाहिँ के के देख्नुभयो त?
लाइक अब यो हामीले चाहिँ हुन त सुरुमा एज अ प्रोटोटाइप नै बनाएर त्यसपछि एज अ प्रडक्ट अहिले रन गरिरहेका छौँ। सो सुरुमा त यो प्रडक्ट डेभलप गर्नु नै एकदमै च्यालेन्जिङ थियो, किनभने म्याप बनाउनु भनेको यो कुनै एउटा प्राइभेट, त्यो पनि एउटा स्टार्टअप लेभलले गर्नु भनेको चाहिँ एकदमै एक्सपेन्सिभ कुरा हो। इभन लाइक गभर्मेन्ट, लोकल गभर्मेन्ट्सहरूले नै कहिलेकाहीँ त यो यसको लागि बजेट हुन्छ नि छुट्याएर पनि पुगिरहेको हुँदैन होइन। सो एउटा चाहिँ हजुर
यस्तो बाहिरको कन्ट्रीहरूमा त यस्तो आइडियाहरूलाई त पिक गरेर गभर्मेन्टले एउटा फन्ड छुट्याइदिएको हुन्छ।
एकदम एकदम एक्ज्याक्टली हो।
जस्तो युकेमा पनि प्र्याक्टिस सुनिएको छ यस्तो विषय, आइडिया लिएर हामी फन्ड गर्छौँ भनेर।
हजुर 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 राइट। अब I think government लेभलबाट त्यो हिसाबको फन्डहरू भएको भए त I think अझै पनि सजिलो हुन्थ्यो होला।
तपाईँहरू पिच गर्नु भएन गभर्मेन्टमा?
अब हामीले गभर्मेन्ट अर्गनाइजेसन एक्ज्याक्टली कहाँ गएर कुन चाहिँ राइट प्लेटफर्म हो त्यो पिच गर्ने हामीलाई पनि त्यति आइडिया भएन। तर हामी चाहिँ यो प्रडक्ट बनाइसकेपछि हाम्रो गभर्मेन्ट अर्गनाइजेसनहरूलाई चाहिँ युज गरिदिनु भनेर चाहिँ हामीले रिक्वेस्ट गरेर हुन्छौँ। हामीलाई I think अहिलेको एडभान्टेज भनेकै हाम्रो गभर्मेन्ट एजेन्सिज, गभर्मेन्ट मिनिस्ट्रिजहरूले, डिपार्टमेन्ट्सहरूले युज गरिदिनु भयो भने हामीलाई त ठुलो अचिभमेन्ट अहिले त्यही नै हो जस्तो लाग्छ।
3जना साथीहरू मिलेर सुरु गर्नुभएको थियो, कोही सहयोगी आउनुभयो। अहिले वास्तवमा कहाँसम्म पुगेको छ त यसको साइज?
हजुर
जस्तो 1.5 लाख रुपियाँ सुरुमा सिड मनी हाल्यौँ भनेर भन्नुभएको छ, अहिले पक्कै पनि यसको साइज त बढेको छ।
हजुर हजुर हजुर, अहिले हामी सुरु गर्दा त 3जना थियौँ, अहिले हाम्रो सबै इन्टर्न्सहरू अनि हजुर टिम।
टिम पनि राख्नु भएको छ यहाँहरूले, भन्नाले रोजगारी दिनुभएको छ।
हजुर, हामी अलमोस्ट लाइक 21 प्लसै छौँ। त्यसमा दुई तिनजना चाहिँ वर्क फ्रम होम बेसिसमा पनि हुनुहुन्छ, कोही कोही चाहिँ नेपाल बाहिर पनि हुनुहुन्छ। सो 20 प्लसजना चाहिँ भइसक्यौँ यो 3 वर्षको अन्तरालमा। त्यही पनि हामी अझै पनि मान्छे
स्यालेरिड हो 21 जना।
हजुर, यस राइट।
हजुर
र एउटा व्यक्तिले वास्तवमा भन्यो भने तपाईँहरूको सेक्टरमा चाहिँ काम गर्दाखेरि उसले मन्थली एउटा हुन्छ नि, एउटा हाम्रो दर्शकहरूको लागि एउटा चासोको विषय पनि हुन्छ, आय आर्जन कति गर्न सक्छ मासिक रूपमा?
हजुर हजुर यस
मासिक रूपमा हामी as a Nepal based company हुँदा चाहिँ हजुरले अब अघि सुरुमा भन्नुभयो जस्तै बाहिरको काम गर्ने जो जसले गरिराख्नु भएको छ उहाँहरूको चाहिँ अहिले यहाँ नेपाल बेस कम्पनीमा गरेको भन्दा चाहिँ अलिक कम चाहिँ एकदम बेसी चाहिँ बेसी नै भयो। यहाँको चाहिँ अब स्टार्टिङमै तपाईँले एज एन इन्टर्न सुरु गर्नुभयो अनि अलिकति ठिक्कै राम्रै पोजिसन पाउनुभयो भने पनि 20 to 30 plus त्यसरी चाहिँ सुरु हुन्छ। अनि उहाँको स्किल लेभल अनुसार एक्सपिरियन्स बेसी छ भने चाहिँ कोही कोही चाहिँ 1+ पनि जान सक्नुहुन्छ।
र जस्तो आउटसोर्सिङको कुराहरू गर्नु पर्दाखेरि चाहिँ नेपालबाट भर्खरै पछिल्लो उसमा चाहिँ कति 5 अर्ब बराबरको IT सेक्टरमा आउटसोर्सिङ नै भयो भनेर हामीले सुनिरहेका छौँ।
हजुर
तपाईँहरूले आउटसोर्सिङ पनि बाहिरबाट पनि गराउनुहुन्छ भन्नाले इम्प्लोइहरूले चाहिँ गरिरहेका छन्,
हजुर
एक्चुली हजुर, एक्ज्याक्टली बाहिरबाट चाहिँ हामीले काम बाहिर दिएको होइन कि हाम्रो लाइक टिम मेम्बरहरू चाहिँ कोही कोही बाहिर पनि हुनुहुन्छ, तर उहाँहरूले चाहिँ बाहिर बसेर पनि काम गरिदिइराख्नु भएको छ।
टिम मेम्बर्स।
गरिराख्नु भएको छ। अब जस्तो यो एउटा चिज चाहिँ यो प्रोफेसनमा लाग्नको लागि चाहिँ IT engineering नै गर्नुपर्ने हुन्छ एकाडेमिकली, अथवा सर्ट टर्म कोर्सेसहरू अथवा डिप्लोमाहरू गरेर पनि यसमा चाहिँ आफ्नो करियर बनाउन सक्छन् युवाहरूले?
यसमा चाहिँ हजुरले त्यो कोही कोही चाहिँ IT नै गरेर पनि यदि उहाँहरूको इन्ट्रेस्ट छैन भने चाहिँ उहाँहरू स्किल चाहिँ उहाँको बिल्ड हुँदैन। हाम्रोमा काम गर्ने कोही कोहीहरू चाहिँ बिजनेस ब्याकग्राउन्डका पनि हुनुहुन्छ, तर उहाँहरू चाहिँ एकदम इन्ट्रेस्टेड भएर आफैले नै स्टडी गरेर उहाँहरूको स्किल चाहिँ अब नर्मल IT गर्ने भन्दा पनि लाइक 2-3 टाइम्स बेटर छन्। सो हामीले पनि कसैलाई लिँदा चाहिँ हामीले उहाँहरूले के पढ्नु भएको छ भन्दा पनि उहाँहरूको हामीले अब अनेस्टली भन्दा हामी गिटहब प्रोफाइल हेर्छौँ, कतिको काम गर्न आउँछ उहाँलाई। सो हामी हजुर इन्ट्रेस्ट कतिको छ, कतिको सेल्फ मोटिभेटेड हुनुहुन्छ, अनि स्किल मेन त स्किल हामीले सानो टास्क दिन्छौँ, उहाँले कसरी गर्नुहुन्छ त्यसमा पनि भर पर्छ।
इन्ट्रेस्ट कतिको छ, स्किल, त्यसको आधारमा जज गरेर अनि हायर गर्ने काम गर्नुहुन्छ यहाँहरूले।
हजुर हजुर एक्ज्याक्टली।
गल्ली म्याप भर्खर सुरु भएको भन्दा नि मिडमा पुगिसकेको छ, अब यसलाई चाहिँ कहाँसम्म पुर्याउने तपाईँहरूले लक्ष्य राख्नु भएको छ?
हजुर
प्लानिङमा हुन्छ नि।
हजुर या अब हाम्रो फ्युचरमा चाहिँ हाम्रो एटलिस्ट पनि नेपालबाट बाहिर लगेर यसलाई साउथ एसियाकै एउटा पपुलर म्याप एप बनाउन चाहन्छौँ। जस्तै अघि हामीले गुगल म्याप्स त अल ओभर the world नै छ, तर तपाईँ अब चाइनामा जानुभयो भने त्यहाँ बाइडु म्याप्स, ए म्याप भयो, त्यस्तै गरी कोरियामा ककाओ म्याप्स भयो। अब साउथ इस्ट एसियामा फेरि उहाँहरूको ग्र्याब म्याप्स भन्ने डेभलप हुँदैछ, जुन चाहिँ गुगल म्याप्सभन्दा पनि अझै राम्रो छ।
त्यसै गरी इन्डिया पनि म्यापमा इन्डियाले आफ्नै म्याप एप बनाएको छ जुन पनि गुगल म्याप्सभन्दा अझै बेटर छ होइन। त्यसै गरी तर साउथ एसियाको बाँकी कन्ट्रिजलाई हेऱ्यो भने त्यस्तो कुनै म्याप एप्लिकेसन छैन जुन चाहिँ गुगल म्याप्सलाई टक्कर दिन सकेको छैन। हामी चाहिँ गुगल म्याप्सभन्दा नि अझै एक्युरेट र अझै डिटेल एउटा सुपर म्याप एप नै बनाउने हाम्रो चाहिँ त्यो भिजनमा अहिले त्यसमा काम गरिरहेका छौँ।
भनेपछि भुटान, बङ्गलादेश, श्रीलङ्का यो कन्ट्रीहरूलाई पनि तपाईँहरू टार्गेट गरिराख्नु भएको छ।
हजुर हजुर, एक्ज्याक्टली।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर,
अब जति पनि हामीले अहिले कुरा गरिसकेका छौँ होइन, त्योभन्दा बाहेक यहाँहरूलाई केही कुरो भन्न मन छ भनेदेखि भनौँ न म्यासेज
एउटा मेसेज चाहिँ नेपाल गभर्मेन्टको लागि, किनभने हामी नेपालमै बसेर एउटा कुनै प्रडक्ट डेभलप गर्ने भनेर नेपालमै बसेर काम गरेका छौँ। सो डेफिनेटली अब हामी मोनिटरी वाइज तपाईँले इनिसियल फन्डहरू, सिड मनीहरू दिन सक्नुहुन्छ भने त हामी जस्तो स्टार्टअप्सहरूलाई अथवा आइटीमै नभए पनि अरू फिल्डमा काम गर्नेहरूलाई धेरै नै ठुलो हेल्प हुन्छ। अब तपाईँको 100जनामा तपाईँले सिड मनी दिनुभयो भने 100जना नै सक्सेसफुल त नहोला, तर 100जनामा एक दुईवटा मात्रै कम्पनी सक्सेसफुल भयो भने पनि बाँकी 98वटा जुन फेल भयो त्यसको पनि भरपाई हुन्छ जस्तो लाग्छ, रिकभरी हुन्छ।
रिकभरी हुन्छ,
सो एउटा चाहिँ एउटा सिड मनी, एउटा सिड ब्याङ्क जस्तो तपाईँले बनाइदिनु भयो भने I think हामी जस्तै अरू धेरै थुप्रै स्टार्टअप्सहरू पनि आउन सक्छन्।
रिसर्च फिल्डमा हाम्रो नेपालीहरू पनि टन्नै, लाइक धेरै नेपालीहरू एकदम टप लेभलमा, एकदम भेरी स्किल्ड, भेरी ट्यालेन्टेडहरू धेरैजना छन् कि, तर फर्केर आएर केही गरौँ भन्ने एउटा इच्छा चाहिँ सबैको छ। अभियसली देशप्रतिको एउटा अट्याचमेन्ट पनि छ, आफ्नो ठाउँको त अट्याचमेन्ट छ, तर मेन चाहिँ अहिले इस्यु चाहिँ त्यही हाम्रो गभर्मेन्टबाट पनि त्यो किसिमको सपोर्ट र त्यो किसिमको इन्भाइरोमेन्ट चाहिँ अहिले बिस्तारै बन्दै त छ, तर बनिसकेको चाहिँ छैन।
मेरो विचारमा तपाईँहरू हुन्छ नि कलेज सकेपछि चाहिँ काम गर्न थाल्छु अनि म बिजनेस गर्न थाल्छु भनेर चाहिँ त्यो नसोच्नु होला। तपाईँ हुन्छ नि तपाईँसँग स्किल छ, तपाईँसँग आइडिया छ भने इम्प्लिमेन्ट गरिहाल्नुहोस्।
सो म पनि कोरियामा हुँदा चाहिँ सुरुमा कोरियामा पुग्दा चाहिँ उताको डेभलपमेन्ट चाहिँ नेपालको भन्दा 10-20 टाइम्स बेसी नै देखेँ। त्यो देख्दा चाहिँ एकदम दुःख लागेको थियो सुरुमा, होइन, लो यो त यस्तो भइसक्यो, यहाँ हाम्रो नेपालमा त केही छैन भनेर। तर फेरि त्यो रिभर्स उल्टा वेमा सोच्ने हो भने चाहिँ नेपालमा के पनि छैन भनेको मतलब गर्नलाई त कति छ, त्यही भएर सम्भावना छ, त्यही अनुसार वातावरण मात्र हुने हो भने धेरैजना फर्किन अहिले पनि तयार छन्।
नेपालमा प्रशस्त सम्भावना छ। हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूको गल्ली म्यापको भनौँ न उत्तरोत्तर प्रगतिको लागि धेरै युजरहरू हुन्, धेरै डाउनलोड गर्ने उहरू आउने, यसको लागि हाम्रो तर्फबाट शुभकामना छ यहाँहरूलाई। धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, धेरै धन्यवाद म्याम।
धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।